आज यो घडीसम्म हामी उहाँले पछ्याउनु भएको, उहाँले कोरिदिनु भएको बाटोमा हामी अहिले पछ्याएर यहाँसम्म आइपुगेका छौँ। र त्यतिले मात्र नभइकन आज हाम्रो लागि एउटा कोष खडा गर्नुपर्ने स्थिति आएको कारणले गर्दाखेरि हामीले यो होचा पुड्का कल्याणकारी कोष खडा गर्नका लागि आज हामी यसरी तपाईँहरूको सामु तपाईँहरूलाई निमन्त्रणा गरिकन हामी उपस्थित भएका छौँ। यहाँहरूको उपस्थितिको लागि धेरै धन्यवाद दिन चाहन्छु। कल्याणकारी कोष भन्नाले अब शब्दबाटै थाहा हुन्छ कल्याण, यो कल्याण कसको लागि भन्दाखेरि हामी जस्ता होचा पुड्काहरूको लागि, जो समाजबाट मात्र होइन आफ्नै परिवारबाट पनि अलिकति अवहेलित भएकाहरू हौँ। मलाई थाहा छ मेरा दाजुभाइ दिदीबहिनीहरू, मेरा आफ्नै दाइ दिदीबहिनी भन्दा पनि मेरो लागि परिवारले अलिकति छुट्टै व्यवहार गरिन्थ्यो। त्यो अब भन्दै जाँदा प्रसङ्ग बस्ने कुराहरू भन्न नहुने हो होइन। मेरो मात्र होइन, यहाँहरू सबैजनाको जो हामी जस्ता होचा पुड्काहरू छन् उहाँहरूको परिवारमा कहीँ न कहीँ कतै न कतै अलिकति विभेद भएकै हुन्छ। हामीले अनुभव गरेर अगाडि यहाँसम्म आइपुगेको कुराहरू तपाईँहरूलाई अवगत गराउन चाहन्छु। समाजबाटै मात्र नभइकन हामी जस्ता होचा पुड्काको लागि हाम्रै परिवारबाट सुरु भएको दुःख कष्ट, अवहेलित, अलिकति छुट्टै व्यवहार घरबाट सुरु हुन्छ। घरबाट बाहिर निक्ल्यो त्योभन्दा अझै फरक हुन्छ समाजमा। यस कारणले गर्दाखेरि हाम्रो आफ्नै दुःख कष्ट, हाम्रो आफ्नै वेदनाहरू सहेर समाजसँग कसरी लड्ने, यो समाजमा कसरी अगाडि बढ्ने, यो समाजसँग कसरी प्रतिस्पर्धा गर्ने, त्यो जमर्को सहित हामीले विभिन्न ठाउँमा आवाज पनि उठायौँ, संस्था खडा गऱ्यौँ। अहिले कल्याणकारी कोष खडा गर्दैछ। यसको श्रेय हाम्रा अध्यक्ष निर्मल मग्रान्तीलाई दिन चाहन्छु। उहाँले यो कल्याणकारी कोषको लागि पहल गरिदिनु भएको लागि आशा छ उहाँले जुन उद्देश्यको साथ यो कोष खडा गर्न गइरहनु भएको छ, यो उहाँले एकदमै राम्रोसँग अगाडि बढाउनुहुन्छ भन्ने मलाई एकदम आशा, म विश्वास गर्दछु। अब सुन्नमा आएसम्म अब हाम्रो अतिथिहरू, प्रमुख अतिथिहरू, विशेष अतिथिहरू आउँदै हुनुहुन्छ। उहाँहरू आइसकेपछि हामी औपचारिक रूपमा यो कार्यक्रम अगाडि बढाउनेछौँ र अहिलेलाई प्रमुख अतिथि उहाँहरू आइ नपुगेको कारणले गर्दाखेरि अब हामी यसरी नै कुरा गर्दै जाउँ, हाम्रा दुःख वेदनाहरू पोख्दै जाउँ। होचा पुड्का भन्ने बित्तिकै हामी समाजले हेर्ने दृष्टिकोण अलिकति फरक हुन्छ, हामीलाई गर्ने व्यवहार नै अलिकति फरक हुन्छ। त्यस कारणले गर्दाखेरि अन्य अपाङ्गता भएका व्यक्तिहरूभन्दा समाजमा हामी अलिकति पछाडि परेको जस्तो लाग्छ, किनकि अन्य अपाङ्गता भएका व्यक्तिहरूलाई मान्छेले घुरेर हेर्दैन, उनीहरूलाई नर्मल सोच्छन्, उनीहरू आफ्नै हिसाबले नर्मल तरिकाले चल्छन्। तर हामीलाई संसारले हेर्ने दृष्टिकोण हामी दोस्रो ग्रहबाट आएको जस्तो गरेर हेर्छन्। त्यस कारणले गर्दा हामी यो समाजसँग भिज्न पनि अलिकति अप्ठ्यारो हुन्छ, खुलेर बोल्न सक्दैन। घरबाट निक्लिँदाखेरि केही भन्ने हो कि भन्ने हाम्रो मनमा चिन्ता फिक्री हुन्छ। एकदमै चरा जस्तो खुल्ला आकाशमा हामी उडेर हिँड्न सक्दैनौँ, किनकि जब घरबाट बाहिर निक्लिन्छौँ मान्छेको नजर, मान्छेको सोचाइले हाम्रो पखेटा काटिदिन्छ। हामीले एकदमै स्वतन्त्रपूर्वक जिउन अलिकति हामीलाई गाह्रो छ। यस कारणले गर्दाखेरि ती सबै बाधा विघ्नहरूलाई चिर्दै अगाडि बढ्नका लागि हामीले यो संस्था खडा गरेका थियौँ। अहिलेसम्म हामी दुःख सुख यहाँसम्म आइपुगेका छौँ। यहाँसम्म आइपुग्नका लागि हाम्रा सल्लाहकार हुनुहुन्छ, हाम्रो ब्याक सपोर्टहरू हुनुहुन्छ, उहाँले हामीलाई धेरै सहायता गर्दै हुनुहुन्छ। यहाँहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यदि उहाँहरूको सहायता, ब्याक सपोर्ट मोरल सपोर्ट, फाइनेन्सियल सपोर्ट, विभिन्न खालको सपोर्टहरू हुन्छन्। यहाँहरूले दिनुभएको कारणले गर्दाखेरि आजसम्म हामी यसरी यो ठाउँमा म आफैले मैले भन्नुपर्दा म यसरी यो ठाउँमा उभिएर कुरा गर्न मलाई अलिकति गाह्रो हुन्थ्यो, तैपनि अहिले यो शब्द बोल्नका लागि कमसेकम अलिकति भए पनि हिम्मत जुटेको छ। यी सबै हुनुको प्रमुख कारण यहाँहरूको सपोर्ट, यहाँहरूको सहायता, यहाँहरूले दिनुपर्ने विभिन्न प्रकारको सहयोगको लागि हामी धन्यवाद दिन चाहन्छौँ। आशा गर्छौँ आउँदा दिनहरूमा पनि यहाँहरूले हामीलाई यसरी नै सहायता गर्नुहुनेछ, यसरी नै हामीलाई डोर्याउनुहुनेछ भन्ने म आशा गर्छु। हामीले जुन कोष खडा गर्दैछौँ, यहाँहरूले आफ्नो क्षमता अनुसार सहायता गरिदिनु हुन म अनुरोध गर्दछु। र यहाँहरूले आफ्नो हुन्छ नि समाजसेवीमा लागेको कति मानिसहरूले हाम्रो बारेमा थाहा नपाउन सक्छ, थाहा नपाएको पनि छन्, उहाँहरूलाई भनेर हाम्रो निम्ति केही सहायताको लागि फाइनेन्सियल सपोर्ट मात्रै हामी भन्दैनौँ, मोरल सपोर्ट हुन्छ, विभिन्न प्रकारको सहायता हुन्छ। सकेसम्म फाइनेन्सियल सपोर्ट, आर्थिक सहायता गरिदिनु भयो भने हामी धेरै आभारी हुने थियौँ। किनकि हामी जस्तो मान्छेहरूलाई न सरकारले हेरेको छ, न समाजले हेरेको छ। हामी जसोतसो दुःख कष्ट गरेर यहाँसम्म आइपुगेका छौँ। हाम्रो लागि जीवन जिउनका लागि यहाँहरूले केही सहायता गरेर प्लस पोइन्ट हुन्छ कि भन्ने कुरा हामी आशा गर्दछौँ। अब कुरा गर्दै जाँदा सरकारको त के कुरा गरौँ, सरकार नै हामीभन्दा अपाहिज जस्तो लाग्छ। सरकार यदि सक्षम भएको भए हामी जस्तो मान्छेहरू यति दुःख पाउनै पर्ने थिएन। किनकि सक्षम मुलुकमा के छ भने नागरिकलाई स्वास्थ्य र स्वास्थ्य सम्बन्धी र शिक्षा सम्बन्धी सबै फ्री हुन्छ, तर यहाँ हामीले त सबै कुरा तिरेर आफ्नो जीविका उपार्जन गर्नुपर्ने हुन्छ, आफ्नो जीविका चलाउनु पर्ने हुन्छ। यदि सरकार एकदमै सक्षम भएको भए हामीले यति दुःख पाउनु पर्ने थिएन। हामी मात्र होइन, तपाईँहरूले पनि दुःख पाउनु पर्ने थिएन। यस कारणले गर्दाखेरि अब हामीले आफ्नै हिसाबले आवाज उठाउनु पर्छ। आवाज उठाउँदै जाँदा हुन त अब हामी जस्तो मान्छेले उठाएको आवाज यही कोठाभित्र मात्रै दबिन्छ, योभन्दा बाहिर जान सक्दैन, किनकि हाम्रो भ्यालु नै हुँदैन। अब हाम्रो डाक्टर गोविन्द केसीले आवाज नउठाउनु भएको भए त्यो केस केही पनि हुन्थेन, किनकि साधारण मान्छेले आवाज उठाउनु र एकदमै चर्चित व्यक्तिले, सेलिब्रिटीले आवाज उठाएको धेरै फरक पर्छ। त्यस कारणले गर्दाखेरि हामीले यस समय जुन अतिथिहरू, प्रमुख अतिथिहरू आउँदै हुनुहुन्छ, उहाँहरूको सामने हामीले हाम्रो दुःख कष्टहरू पोख्ने हौँ। त्यस कारणले गर्दा हामी उहाँको प्रतीक्षामा छौँ। उहाँहरूलाई हामीले आफ्नो दुःख कष्ट भन्यो भने उहाँहरूले केही सहायता गर्नुहुन्छ कि। जानकारीमा आएअनुसार अब हाम्रो प्रमुख अतिथि गोपाल बाबु श्रेष्ठ, पर्यटन व्यवसायी तथा समाजसेवी आइसक्नु भएको छ। उहाँलाई म स्टेजमा निमन्त्रणा गर्दछु। सहायता गर्नुहुनेछ भन्ने, हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनुहुन्छ भन्ने हामी पूर्ण विश्वासका साथ हामी अगाडि बढ्नेछौँ। यहाँहरूको सहायता, यहाँहरूको सल्लाह, यहाँहरूको सुझाव बिगर हामीले केही पनि गर्न सक्दैनौँ। यस कारणले गर्दाखेरि यहाँहरूबाट हामीले ठुलो आशा अपेक्षा राख्दछौँ, किनकि हामी यस संसारमा अलिकति छुट्टै प्रकारका मानिस भएको कारणले गर्दा हाम्रो जीवनशैली पनि अलिकति छुट्टै प्रकारको छ। यस कारणले गर्दाखेरि यहाँहरूले हामीलाई आफ्नै तरिकाले आफ्नै हिसाबले सहायता गर्नुभयो भने हामी हाम्रो दैनिक जीवनमा अलिकति जिउनका लागि सहयोग मिल्नेछ भन्ने हामीले आशा गर्दछौँ। हामीले हाम्रा भाइ बहिनीहरूलाई, होचा पुड्का भाइ बहिनीहरूलाई खबर गरेको थियौँ, सायद उहाँहरूको नि आफ्नै व्यस्तताले होला अलिकति आउन सक्नु भएन, किनकि कोही अब भ्याली बाहिर छन्, उहाँहरू पनि अलिकति टाइममा आउन सक्नु भएन। यस कारणले गर्दाखेरि हामीले आशा गरेको थियौँ हाम्रो भाइ बहिनीहरू यहाँ कम्तीमा पनि 50 जना हुनेछ भनेर, तर अलिकति कोही आफ्नै व्यस्तताका बावजुद आउन सक्नु भएन। यस कारणले गर्दाखेरि आउँदा दिनहरूमा केही कार्यक्रम परेमा उहाँहरूलाई सकेसम्म भेला गर्ने हामी वचन दिँदछौँ र अठोट गर्दछौँ। धन्यवाद कार्यक्रम उद्घाटन गरिदिनु भएको लागि। जसरी यो बत्ती जलिरहनेछ जलिरहनेछ, त्यसरी नै हाम्रो सहायता हाम्रो प्रमुख अतिथिबाट आइरहनेछ भन्ने एकदमै ठुलो आशा गर्दछु। उहाँबाट मात्र होइन, यहाँ हाम्रा जतिजना उपस्थित हुनुहुन्छ हाम्रा अतिथि, विशेष अतिथि, प्रमुख अतिथि, उहाँहरूलाई हामीलाई निरन्तर निरन्तर सक्दो सहायता गर्नुहुनेछ भन्ने म एकदमै ठुलो आशाको साथ यहाँलाई धन्यवाद दिन चाहन्छु हाम्रो निमन्त्रणालाई स्वीकार गरिकन यहाँ आउनुभएको लागि। हामी आशा गर्दछौँ उहाँहरूबाट, उहाँले जुन समाजसेवा गर्नुहुन्छ त्यसको थोरै मात्रै भाग पनि छुट्याएर हामीलाई दिनुभयो भने हाम्रो लागि ठुलो काम हुनेछ। किनकि हामी धेरै ठुलो आशा गर्दैनौँ, थोपा थोपा बाट सागर बन्छ भने जस्तै उहाँहरूको सानो सानो सहायताबाट हाम्रो जीविका उपार्जन गर्न या हाम्रो संस्था चलाउनलाई हामीलाई ठुलो सहायता हुनेछ भन्ने आशाका साथ म यो अनुरोध गर्दछु। त्यसरी नै अब कार्यक्रम अगाडि बढाउँदै जाँदाखेरि स्वागत मन्तव्यको लागि हाम्रा पूर्व अध्यक्ष दलबहादुर कार्कीज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद हाम्रा उत्कृष्ट दाजु विष्णुलाल गुरुङज्यू। होचा पुड्काको एकता आजको आवश्यकता, सार्थक र चेतनामूलक कलाकारिता हाम्रो प्रतिबद्धता। यसैको आधारमा 2060 सालदेखि हामी होचा पुड्का भाइ बहिनीहरूले एउटा संस्थागत भएर सङ्गठित भएर आजका दिनसम्म आइपुग्दा आजको यो रमाइलो क्षणमा होचा पुड्का कल्याणकारी कोष स्थापना र च्यापन कार्यक्रममा सरिक हुनुभएका आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, हाम्रा होचा पुड्का सङ्घका सल्लाहकार आजीवन सदस्य आमाहरू, हाम्रा होचा पुड्का भाइ बहिनीका अभिभावक आमा बुवाहरू अनि विभिन्न संस्थाबाट पाल्नुभएका हाम्रा आदरणीय पाहुनाहरू र हाम्रा साना साना भाइ बहिनीहरू, हाम्रा होचा पुड्का साथीभाइहरू र यस रोधी दरबार रोधी घरका सम्पूर्ण परिवारहरू र विभिन्न तह तबका जहाँ जहाँबाट यो होचा पुड्काको सुनवाईलाई सुनेर मनमा मनन गरेर पाल्नुहुने यस रमाइलो भव्य कल्याणकारी कोषमा पाल्नुभएका सम्पूर्ण सम्पूर्ण महानुभाव दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद र हृदयदेखि स्वागत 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 गर्न चाहन्छु। हाम्रो यस नेपाल होचा पुड्का सङ्घ साँच्चै भन्ने हो भने पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म र विभिन्न कुना काप्चाका गाउँघरहरूमा चालेर हेर्ने हो भने, तथ्याङ्क साँच्चै छुट्याएर हेर्ने हो भने हाम्रो नेपालमा 6000देखि 8000 सम्मको हाराहारीमा हाम्रा होचा पुड्का भाइ बहिनीहरू हुनुहुन्छ। तर समय र परिस्थिति कुनै पनि निकास नखुल्नाले, कुनै गोरेटो बाटो अगाडि बढ्न नसक्नाले जहाँको तहीँ जस्ताको तस्तै भएर जीवन पार्जन गरेका धेरै साथीहरू हामीले भेटाएका छौँ। जसको मनमा आँट आयो, जसले यस समाजमा केही गर्न सकिन्छ कि भन्ने एउटा खुबी आयो, उहाँ घर छोडेर आउनुभयो, त्यो समाज छोडेर आउनुभयो। यो ठुलो सहरमा सानो मान्छेले धेरै सङ्घर्ष गर्दै गर्दै कोही बेकरी क्याफेमा जिन्दगानी गुजार्नुभएको छ, कोही रोधी घरहरूमा नाते नाते जिन्दगी गुजार्नुभएको छ, कोही एउटा सानो सानो पेसा ल्याएर गुजार्नु भएको छ भने कोही कुनै आफ्नो दक्ष क्षमताले अलिकता पढे लेखेको भए एउटा कुनै जागिर खाएर पनि समय बिताउनु भएको छ, आफ्नो परिवार आफू बाँचिरहनु भएको छ। तर हामीहरू सानो भएर हो कि हाम्रो सङ्गठन बलियो नभएर हो कि हामीहरूको आवाज अलि सानो भएर हो कि कतै कहीँ पनि हाम्रो न त राज्यले सुन्न सक्यो, न त हाम्रो दुःख पोख्ने कुनै ठाउँ भेट्न सक्यो। हामीहरू एक आपसमा कता कता त्यत्तिकै त्यत्तिकै लटपटिरहेका छौँ। बाटोमा भेट्छौँ साना साना भाइ बहिनीहरू, के गर्दैछौ तिमीहरू, के गर्ने र दाइ घरबाट आइहाल्यो, अब फर्केर जाउँ, बाटो खर्च छैन, यहाँ बसौँ, कुनै रोजगार छैन भन्ने खालका साथीहरू पनि भेटेकै छौँ। सम्हालेर बसौँ, आफ्नो कथा उस्तै छ, उसको कथा सुन्दा जाउँ त्यस्तै लाग्छ, यस्तै यस्तै समस्याहरू छ। र यसैले 2060 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि जन तन दुःख सुख जसरी भए पनि एउटा संस्था हाम्रो संस्था भएको कारणले गर्दा संस्थामा सबै समेटिने एउटा मौका भएको हुनाले संस्थापक अध्यक्षदेखि लिएर अहिलेसम्मका यो गतिविधिहरू जहाँसम्म लाग्छ राम्रै राम्रै भएको जस्तो लाग्छ। किनभने यो संस्था नहुन्थ्यो त हाम्रो भेटै हुन्थेन। संस्थाले गर्दा हामीलाई धेरै एउटा छत्र छाया एउटा छानाको उसमा राखेको छ। मैले धेरै यो कुराहरूलाई अगाडि बढाउन चाहन्न, किनभने मेरो पछाडि धेरै धेरै हाम्रा आगन्तुकहरू हुनुहुन्छ, हाम्रा अतिथि पाहुनाहरू हुनुहुन्छ, उहाँहरू बोल्ने क्रम हुन्छ। म त केवल स्वागत गर्ने क्रममा अलिकति मेरो मन अगाडि बढेछ, यसलाई अन्यथा नलिदिनु होला। जे होस्, यस नेपाल होचा पुड्का सङ्घको कल्याणकारी कोषमा पाल्न हुने सम्पूर्ण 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 आगन्तुक हाम्रा पाहुना, अभिभावक, अतिथि महानुभाव र साथीभाइ सबैलाई सबैजनालाई हृदयदेखि नेपाल होचा पुड्का सङ्घ र मेरो व्यक्तिगत तर्फबाट स्वागतम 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 भन्दै हजुरबाट बिदा हुन चाहन्छु। नमस्कार।
आसन ग्रहणकै क्रममा म सञ्चारकर्मी सरू सुनारज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। हाम्रा नेताहरू जस्ता होइनन्, कुरा मात्रै बढी गर्ने काम नगर्ने। उहाँ एकदमै काम गर्ने मानिस हुनुहुन्छ। उहाँले हामीलाई प्रत्येक देउसी भैलोको बेलामा उहाँले धेरै सहायता गर्नुभएको छ।
उहाँले जुन खुल्ला हृदयले हाम्रो संस्थालाई सहायता गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अरू पनि यसरी थपिँदै जाने म आशा गर्दछु। धेरै धन्यवाद। उहाँको संस्थाको उत्तर उत्तर प्रगति होस्। उहाँले जुन लक्ष्य लिएर जुन समाजसेवा काम गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद दिन्छौँ। उहाँले समाजसेवाका साथसाथै हाम्रो पनि सेवा गर्दै हुनुहुन्छ। विनय सर हुनुहुन्छ, हाम्रो राधा आमा हुनुहुन्छ, हाम्रो शारदा प्रसाद भिजाल सर हुनुहुन्छ। उहाँले होचा पुड्काहरूलाई धेरै सहायता गर्नुभएको छ। यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै स्वागतको कार्यक्रममा सञ्चारकर्मी शिव तामाङज्यूलाई म यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अब शुभकामना तथा मन्तव्यकै कार्यक्रममा म ब्युटिसियन तथा समाजसेवी सिमरान भट्टज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
नमस्ते। म चाहिँ ब्युटिसियन, खास वास्तवमा मलाई त बोल्न पनि आउँदैन। सम्पूर्ण सबैलाई नमस्ते। अनि म चाहिँ यहाँ मोहनको, म ब्युटिसियन हो, ट्रेनिङ दिन्छु। मोहन मेरो साथी हो। मोहनले गर्दा आज यहाँसम्म आइपुगेँ। अनि सरी, बोल्न सकिनँ।